बेसर यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुरलाई यो एभिएसन म्युजियम बनाउने सोच कसरी आयो?
म आफै पनि पाइलट र यात्रा गरिराख्ने हुनाले चाहिँ आफ्नो देशमा कुनै न खालको एउटा चाहिँ फोटो ग्यालरी बनाउनुपर्छ भन्ने सोच थियो।
हजुर
अनि जहाज पनि उपलब्ध भएपछि चाहिँ जहाजभित्र aviation museum plus aerial photo gallery बनाउने सोच आएको हो।
हजुर हजुर। यो म्युजियमको उद्देश्य चाहिँ के हो खासमा?
यसको खास उद्देश्य चाहिँ विद्यार्थीहरूलाई चाहिँ मोटिभेसन गर्ने, इन्करेज गर्ने र एउटा काठमाडौँमा चाहिँ एउटा नयाँ टुरिस्ट डेस्टिनेसन बनाउनु हो।
विद्यार्थी भने पाइलटहरू?
विद्यार्थी भन्नाले चाहिँ साधारण विद्यार्थी सबै विषयका कक्षा युकेजीदेखि मतलब किन्डर गार्डनदेखि लिएर चाहिँ मास्टर डिग्रीसम्मका सबै विद्यार्थीहरूलाई चाहिँ आफ्नो क्षेत्रमा आफ्नो खोजमा एउटा चाहिँ मोटिभेसन, इन्करेज र इन्सपायर गर्नु हो।
हजुर हजुर हजुर। यो खालको प्लेनमा म्युजियम त संसारमै त्यति छैन क्यारे मेरो उसमा।
छैनन् एभिएसन एयरक्राफ्टभित्र चाहिँ म्युजियम छैनन्।
यत्रो ठुलो खालको प्लेनमा यो प्लेन चाहिँ तपाईँले कसरी उपलब्ध गर्नुभयो, पाउनुभयो?
हजुर, अब अनफर्चुनेटली भन्नुपर्छ टर्किस एयरलाइन्सको जहाज त्रिभुवन विमानस्थलको धावन मार्गमा ल्यान्ड गर्ने बेलामा चाहिँ अगाडिको चक्का धसिएपछि, दुर्घटनाग्रस्त भएपछि जहाज 1.5 वर्षदेखि चाहिँ ग्राउन्डेड भएको थियो।
हजुर
त्यो ग्राउन्डेड भएको जहाजलाई देखेपछि चाहिँ मैले काठमाडौँमै एउटा चाहिँ एभिएसन म्युजियम बनाउनुपर्छ भन्ने सोच आयो र जसको फलस्वरूप Civil Aviation Authority of Nepal र वेद उप्रेती ट्रस्ट दुवैको सहकार्य अन्तर्गत यो एभिएसन म्युजियम बनेको हो।
हजुर हजुर हजुर। यो तपाईँको नामबाट ट्रस्ट पनि छ।
हजुर,
हजुर। म्युजियम बनाउन कतिको गाह्रो हुँदो रहेछ, के छ?
धेरै गाह्रो भयो खासमा चाहिँ जहाजलाई एयरपोर्टबाट यस स्थानसम्म ल्याउन धेरै टाइम लाग्यो, धेरै खर्च लाग्यो।
एयरपोर्टबाट यहाँ ल्याउनु पर्यो। हजुर
त्यस हिसाबले चाहिँ जनरली एयरक्राफ्टभित्र बनाउन चाहिँ धेरै गाह्रो छ।
हजुर। यसमा लगानी कतिको हुँदो रहेछ? अरू म्युजियमभन्दा त फरक छ यो।
हाम्रो अहिलेसम्मको चाहिँ 7 करोडको लगानी लागेको छ।
हजुर हजुर। यो जहाज पनि किन्नुभयो हजुरले, होइन?
हजुर हजुर
यो जहाजभित्र के के देख्न पाइन्छ त हाम्रा जस्तो भनौँ विद्यार्थीको लागि भन्नुभयो, विद्यार्थीहरूले जस्तो पाइलटहरू पनि अब हुनुहुन्छ होला नि त, पाइलटहरूलाई पनि त देखाउनको लागि काम लाग्छ होला।
हजुर हजुर छ।
यो के छ, के के देख्न पाइन्छ यसमा?
एकचोटि भित्र छिर्नुभयो भने चाहिँ छिर्ने बित्तिकै एयरबस 330को लेटेस्ट ग्लास ककपिट देख्न सक्नुहुन्छ र त्यहाँ चाहिँ हाम्रो welcome भित्र गएपछि चाहिँ 7वटा हल छन्।
हजुर हजुर
त्यहाँ welcome हलमा चाहिँ सुरुमा 7 देखि 8 मिनटको डकुमेन्ट्री छ। एभिएसन म्युजियम कसरी जहाज ल्याइयो, कसरी त्यसलाई चाहिँ जोडियो, खोलियो आदि कुराहरू समेटेर चाहिँ 7 देखि 8 मिनटको एउटा डकुमेन्ट्री छ।
हजुर हजुर
अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ विभिन्न राइट ब्रदर्सका ले बनाएको सुरुको जहाज 1903मा जुन चाहिँ राइट ब्रदर्सले बनाउनु भयो, त्यो जहाजलाई नेपालको पुल्चोक क्याम्पस, इन्जिनियरिङ क्याम्प पुल्चोक क्याम्पसको विद्यार्थीहरूले बनाएको मोडेल जहाज छ।
हजुर
त्यो बाहेक त्यो 1903देखि अहिलेसम्मका वर्ल्ड वार फर्स्ट हुँदै वर्ल्ड वार सेकेन्ड र अहिलेका लेटेस्ट लडाकु जहाजहरू र विभिन्न कमर्सियल एयरलाइन्सका मोडेलहरू, मैले खिचेका आकाशबाट खिचेका फोटोहरूको फोटो ग्यालरी लगायतका कुराहरू यस एभिएसन म्युजियमभित्र छन्।
हजुर हजुर हजुर
र 7वटा हलमा सुरुको हल welcome हल भयो, त्यसपछिको एयरफोर्स हल जहाँ एयरफोर्स सम्बन्धी प्लेनहरू छन्, त्यसपछिको कमर्सियल एयरलाइन्स हल छ जहाँ चाहिँ विभिन्न संसारका मुख्य मुख्य एयरलाइनका मोडेल जहाजहरू छन्। त्यसपछि नेपाल एभिएसन हल छ जुनलाई चाहिँ नेपालको आकाशमा डकोटादेखि अहिलेसम्मको नेपालको वाइड बडी एयरबस 330सम्मका जहाजहरूको चाहिँ मोडेल जहाजहरू छन्।
हजुर
त्यसपछिको चाहिँ मिनिएचर एन्ड रिफ्रेसमेन्ट हल छ, पाँचौँ हल, जुनमा चाहिँ नेपालका विद्यार्थीहरूले बनाएका मोडेल जहाजहरू र सानो क्याफे पनि छ।
हजुर
र तल्लो तलामा चाहिँ आएर चाहिँ यहाँनिर हुम्ला हल छ जहाँ चाहिँ एभिएसन सम्बन्धी थप डकुमेन्ट्री र कन्फरेन्स हल, कन्फरेन्ससम्म गर्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो विद्यार्थीहरूको प्लेग्राउन्ड हो जो निःशुल्क यसमा खेल्न पाइन्छ। र त्यस्तै हेलिकप्टरहरू छन्, हेलिकप्टरमा चाहिँ विद्यार्थीहरूले चाहिँ पाइलटको या एयर होस्टेजको युनिफर्म लगाएर फोटो खिच्न सक्छन्।
हजुर।
यसबाहेक अब यसले अब यो खासमा विद्यार्थीहरूलाई इन्करेज गर्न कक्षा 9देखि कक्षा 12सम्मका विद्यार्थीहरूलाई हामीले फ्री इन्ट्रान्स पनि दिएका छौँ र अरू विद्यार्थीहरूको हकमा 50% डिस्काउन्ट दिने गरेका छौँ।
हजुरको त धनगढीमा पनि छ क्यारे यस्तो खालको म्युजियम?
हजुर, एयरक्राफ्ट म्युजियम छ।
हजुर। त्यो धनगढीमा चाहिँ कुन खालको जहाज हो, के हो?
त्यहाँ चाहिँ फोकर 100 कस्मिक एयरको जहाज ग्राउन्डेड भएपछि हामीले त्यस बेला आजभन्दा 6 वर्ष पहिला लिएका हौँ र त्यो धनगढीको कैलाली जिल्लाको धनगढीमा चालु छ। र यसपछिको हाम्रो मुख्य योजना भनेको महेन्द्रनगरमा महेन्द्रनगर म्युजियम र स्ट्याच्यु अफ सिद्धनाथ बनाइरहेका छौँ र 3 देखि 4 महिनामा हामीले त्यो चाहिँ सुरु गर्छौँ त्यो महेन्द्रनगर म्युजियमको।
हजुर हजुर, यो ठाउँलाई नै तपाईँले कसरी रोज्नुभयो? जस्तो पर्यटन त को लागि उद्देश्य थियो भने त्यो त धेरै अरू अरू ठाउँहरू पनि थियो होला, तपाईँले यो ठाउँ चाहिँ कसरी रोज्नुभयो?
ठाउँ भन्नाले यो स्थान त अब सिभिल एभिएसन अथोरिटीको जग्गा हो यो होइन।
ठाउँ भन्दा यो स्थान।
सिभिल एभिएसन अथोरिटीसँग सहकार्य गर्ने भए हुनाले चाहिँ सिभिल एभिएसन अथोरिटीले यो एयरपोर्टको पनि नजिक एभिएसन म्युजियम भनेपछि एयरपोर्टसँगै सम्बन्धित भए हुनाले यो स्थान खाली पनि भएको र यो पहिला चाहिँ एनडिबी नन डाइरेक्सनल बिकन इक्विपमेन्टहरू राखेको र अहिले युज नभएको हुनाले चाहिँ यस स्थानमा सिभिल एभिएसन अथोरिटीको यो सहकार्य हो, सिभिल एभिएसन अथोरिटीको पनि यो म्युजियम हो।
हजुर हजुर,
त्यस हिसाबले चाहिँ उहाँहरूले यस स्थान रोज्नु भएको हो।
ए हजुर, अबको योजना जस्तो यहाँको अबको योजना के छ?
अबको योजना मैले अघि पनि भने महेन्द्रनगरमा महेन्द्रनगर म्युजियम जुन तयार भइसकेको छ र स्ट्याच्यु अफ सिद्धनाथ को काम भइरहेछ र 3 देखि 4 महिनामा हामीले महेन्द्रनगर, कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा स्टार्ट गर्छौँ।
हजुर हजुर, ए हजुर, यहाँलाई धन्यवाद।
धन्यवाद, thank you, नमस्ते।
हस् हस्।
यो नसोध कि देशले मलाई के दियो, अपितु आफैलाई यो सोध कि देशलाई मैले के दिएँ। पूर्व अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको यो भनाइबाट प्रेरित भई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा परीक्षक र प्रशिक्षक पाइलटका रूपमा काम गर्दै आइरहनुभएका क्याप्टन वेद उप्रेती 444 जना यात्रुहरू बोक्न सक्ने एयरबस 330-300 भित्र रहेको एभिएसन म्युजियम काठमाडौँ नेपालका परिकल्पनाकार हुन्। जागिरका क्रममा Nepal, Bharat, Indonesia, Singapore, Malaysia, Thailand, Oman, Cyprus, Italy, France, संयुक्त राज्य अमेरिका लगायत अन्य कैयौँ देशहरूमा विभिन्न विमानहरू उडाउँदै आएका क्याप्टन वेद उप्रेतीले करिब 80 भन्दा बढी देशहरूका मुख्य पर्यटकीय स्थलहरूको अवलोकन गरिसकेका छन्। संसारका 7वटा आश्चर्यजनक पर्यटकीय स्थलहरू सेभेन वन्डर्स अफ the world को कुरा होस् अथवा अन्य कुनै आकर्षक पर्यटकीय गन्तव्य स्थलहरूको, ती सबै प्राय मानव निर्मित नै हुन्। अझ संसारका अधिकांश प्रसिद्ध सङ्ग्रहालयहरू अर्थात् म्युजियम त झन मानवद्वारा नै निर्मित भएको पाइन्छ। संसारमा त्यस्ता सङ्ग्रहालयहरूले करोडौं पर्यटकहरूलाई आफ्नो देशमा भित्र्याएर बृहत सरकारी राजस्व सङ्कलन गरेर आफ्नो देशलाई धनी बनाइरहेका छन्। 2071 सालमा कस्मिक एयरको फोकर 100 जहाजको आवरणलाई काठमाडौँबाट नेपालको प्रदेशीय क्षेत्र नम्बर 7 सुदूरपश्चिमाञ्चलको कैलाली जिल्लाको सदरमुकाम धनगढी पुर्याएर त्यस क्षेत्रमा एयरक्राफ्ट म्युजियम स्थापना गरी त्यस क्षेत्रलाई एक मुख्य पर्यटकीय गन्तव्यका रूपमा विकास गरेका छन्। करिब 8 महिना मात्रै उडेको संसारकै अत्याधुनिक कमर्सियल विमान एयरबस 330 काठमाडौँमा अवतरण गर्दा धावन मार्गमा अगाडिको चक्का भाँचिएपछि यो जहाज ग्राउन्डेड भएको थियो। त्रिभुवन विमानस्थलमा ग्राउन्डेड भएको यो जहाजलाई धावन मार्गबाट 200 मिटर परसम्म लैजान पनि 4 दिन लागेको थियो, जसका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 4 दिनसम्म बन्द हुन पुगेको थियो। यति ठुलो जहाज त्रिभुवन विमानस्थलमा करिब 1.5 वर्षदेखि थन्किएको अवस्थामा देखेपछि क्याप्टेन वेद उप्रेतीले काठमाडौँमै एभिएसन म्युजियम बनाउने सपना देखेका हुन्। करिब 31 अर्ब रुपियाँ मूल्य पर्ने एयरबस 330 जहाजलाई काठमाडौँको मुटुमा राखेर कलात्मक र वैज्ञानिक तरिकाले बनाइएको एभिएसन म्युजियम नेपालको आन्तरिक पर्यटन प्रवर्धन तथा नागरिक उड्डयनको क्षेत्रमा अथाह सम्भावनाहरू बोकेको देशकै मुख्य पर्यटकीय र शैक्षिक गन्तव्य हो।
नमस्ते, म क्याप्टेन वेद उप्रेती यहाँहरू सबैलाई यस एयरबस 330 भित्र रहेको एभिएसन म्युजियममा हार्दिक स्वागत गर्दछु। अहिले हामी समुद्री सतहबाट 4400 फिट माथि छौँ। अब हाम्रो म्युजियमको यात्रा सुरु हुन्छ।
म्युजियमको यो विमान यात्रामा तपाईहरूले सिटको पेटी भने लगाउनु पर्ने छैन, बरु रिल्याक्स हुनुहोस्। फोटो खिच्न मन लाग्छ भने फोटो खिच्नुहोस्। मैले आकाशमाथि र पानी मुनिबाट खिचेका फोटो ग्यालरीको आनन्द लिनुका साथै सयौँ जहाजहरूका मोडेलहरूको जानकारी लिनुहोस्। यस म्युजियममा 7वटा हल छन्। यो welcome हल हो। यस हलमा म्युजियम सम्बन्धी छोटो डकुमेन्ट्री, राइट ब्रदर्सले बनाएको मोडेल जहाज, एयरबस 330 को ग्लास ककपिट र मिनेचर जहाजहरू रहेका छन्। यो एयरबस 330 को ग्लास ककपिट हो। क्याप्टेन लेफ्ट र को पाइलट या इन्स्ट्रक्टर दायाँतिर बस्दछ। यसमा हजारौँ इन्स्ट्रुमेन्ट तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले लेटेस्ट जहाजको ककपिट हो। दोस्रो हल एयरफोर्स हल हो, जहाँ आकाश भैरवको पेन्टिङका साथै फर्स्ट वर्ल्ड वारदेखि हालसम्मका एयरफोर्स, नेभी र आर्मीका मोडेल जहाजहरू राखेका छन्। यस हलको अन्त्यतिर एयरबस 330 र बोइङ 777 राखिएका छन्। तेस्रो हल एयरलाइन्स हल हो, जहाँ संसारका सुरुदेखि हालसम्मका मुख्य मुख्य जहाजहरू राखिएका छन्। चौथो हल नेपाल एभिएसन हल हो, जहाँ डकोटादेखि आउँदै गरेको एयरबस 330 लगायत नेपाली आकाशमा उडेका विभिन्न नमुना जहाजहरू राखिएका छन्। टेल सेक्सनमा रहेको पाँचौँ हल मिनेचर एन्ड रिफ्रेसमेन्ट हल हो, जहाँ दर्शकहरूले नेपाली विद्यार्थीहरूले बनाएका नमुना जहाजहरूको अवलोकन गर्नुका साथै चियापान समेत गर्न सक्नेछन्। तल्लो तलामा हुम्ला हल छ, जहाँ एभिएसन सम्बन्धी डकुमेन्ट्री देखाइनेछ। यस हलमा रिफ्रेसर क्लास र कन्फरेन्स गर्न सकिनेछन्। क्याप्टेन फिट्जगेराल्ड हल सातौँ हल हो, जहाँ म्युजियमको अफिस राखिएको छ। यस म्युजियमको मुख्य उद्देश्य विद्यार्थीहरूलाई इन्सपायर, इन्करेज र मोटिभेट गर्नु हो र काठमाडौँमा एउटा आकर्षक टुरिस्ट डेस्टिनेसन पनि बनाउनु हो। यदि तपाईलाई कुनै विषयमा जिज्ञासा भएमा निर्धक्क भएर हाम्रा म्युजियम एटेन्डेन्टहरूलाई सम्पर्क गर्नुहोला। यस म्युजियमलाई अझ कसरी आकर्षक बनाउन सकिन्छ भन्ने विषयमा तपाईहरूको महत्त्वपूर्ण सुझाव र सहयोगको अपेक्षा गरेको छु। अन्त्यमा स्वदेशमा वा विदेशमा रहेका नेपालीहरूले आफ्नो मातृभूमिको लागि केही न केही रचनात्मक तथा सामाजिक कार्यद्वारा देशलाई समृद्धितिर डोर्याउनु हुन समेत हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्ते।
यस्तो विशाल जहाजलाई विमानस्थलको पूर्वी भागबाट म्युजियम बनाउने स्थानसम्म ल्याउन दर्जनौं स्वदेशी र विदेशी विमान टेक्निसियनहरूले 4 महिना लगाएर लगातार काम गरेका थिए। लामा लामा लरीहरूमा उक्त जहाजका भागहरू राति 1 बजेदेखि 3 बजेसम्म विमानस्थलबाट म्युजियम स्थलसम्म ल्याइएको थियो। साँघुरो बाटो र लामो आकारको विश्वकै ठुलो विमान भएकोले घुम्तीहरूमा अड्किएपछि क्रेनले समेत उठाएर दायाँ बायाँ राख्दै अगाडि बढाउनु परेको थियो। यसरी जहाजलाई यस स्थानसम्म ल्याएपछि हालको स्थितिमा पुर्याउन पुरापुर 9 महिना लागेको थियो। वेद उप्रेती ट्रस्ट तथा नेपाल नागरिक उड्डयन प्राधिकरणको सहकार्य अन्तर्गत यो एभिएसन म्युजियम निर्माण गरिएको हो। क्याप्टन वेद उप्रेतीले विदेशमा अनेक दुःख कष्ट सहेर जोखिमपूर्ण काम गरेर जम्मा गरेको रकम र एभरेस्ट ब्याङ्कबाट 2 करोड 70 लाख ऋणसहित कुल 7 करोडको लगानीमा वेद उप्रेती ट्रस्टका लागि रकम जुटाएका हुन्। यसको प्रमुख उद्देश्य एडुकेसनल म्युजियमको स्वरूपमा यसलाई स्थापना गर्नुका साथै विद्यार्थीहरूलाई यो क्षेत्रमा लाग्न तथा यसको सुन्दर भविष्यको बारेमा अवगत गराई उत्प्रेरणा दिनु पनि रहेको छ। नेपालभरिका कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थीहरू यस विमान सङ्ग्रहालयको अवलोकन भ्रमणका लागि आआफ्नो स्कुलबाट सिफारिस लिई आएमा निःशुल्क तथा परिचय पत्र सहित आएमा सबै विद्यार्थीहरूलाई 50% छुट दिने निर्णय गरेको छ। वेद उप्रेती ट्रस्टले यस विमान सङ्ग्रहालयबाट प्राप्त भएको आम्दानीले भौतिक विकासमा पछाडि परेको र गरिबीको रेखामुनि रहेको सुदूर पश्चिमाञ्चल विकास क्षेत्र अर्थात् हालको 7 नम्बर प्रदेशका क्यान्सर रोगबाट पीडित बिरामीहरूलाई 2071 सालदेखि सहयोग गर्दै आएकोमा यस विमान सङ्ग्रहालयबाट सङ्कलित रकमको केही अंश आर्थिक सहयोग स्वरूप प्रदान गर्दै निरन्तरता दिइरहनेछ। यसका साथै कैलाली जिल्लाको धनगढीमा सञ्चालित एयरक्राफ्ट म्युजियम तथा कञ्चनपुर जिल्लामा रहेको महेन्द्रनगरमा निकट भविष्यमा स्थापना हुन लागेको स्ट्याच्यु अफ सिद्धनाथ बाबा र म्याजिकल म्युजियमको सञ्चालनमा पनि सहयोग गर्नेछ।
समाजको आवाज.com।